नमस्कार, म सुयोग अधिकारीको तर्फबाट। साथीहरू, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष। साथीहरू, यदि तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको छैन यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। साथीहरू, आजको यो विषयमा म विशेष गरी तपाईँलाई कुन पेसामा आबद्ध व्यक्तिले कतिमुखी रुद्राक्ष धारण गरेको खण्डमा लाभ हुन्छ भन्ने सन्दर्भमा जानकारी दिँदैछु। पक्कै पनि साथीहरू, तपाईँले रुद्राक्षको बारेमा सुन्नुभएको हुनुपर्छ, रुद्राक्ष तपाईँले देख्नुभएको पनि हुनसक्छ र कतिपय साथीहरूले रुद्राक्षको धारण गर्नुभएको पनि हुनसक्छ। त्यसो त कुन पेसामा आबद्ध व्यक्तिले कतिमुखी रुद्राक्ष धारण गरेको खण्डमा आफ्नो पेसागत क्षेत्रमा लाभ लिन सक्नुहुन्छ त? आउनुहोस्, सो बारेमा जानकारी प्राप्त गर्नुहोस्। रुद्राक्षमध्ये एकमुखी रुद्राक्षलाई विशेष महत्त्वको साथ हेरिन्छ, किनभने एकमुखी रुद्राक्ष प्राप्त गर्न अत्यन्तै गाह्रो छ र एकमुखी रुद्राक्ष धारण गर्ने व्यक्ति साक्षात शिवतुल्य हुने विश्वास पनि छ। आज मैले तपाईँलाई विशेष गरी कुन क्षेत्रमा काम गर्नेले कतिमुखी रुद्राक्ष धारण गरेको खण्डमा लाभ मिल्छ भन्ने सन्दर्भमा जानकारी दिँदैछु। यदि तपाईँ कानुनी क्षेत्रमा काम गर्नुहुन्छ यदि भने तपाईँले एकमुखी, चारमुखी वा तेह्रमुखी रुद्राक्ष धारण गर्दा तपाईँलाई कार्यक्षेत्रमा सफलता एवं प्रसिद्धि मिल्ने हुन्छ। यदि तपाईँ अर्थक्षेत्र, बैङ्क, फाइनान्स तथा बैङ्कमा म्यानेजर जस्तो पेसामा आबद्ध हुनुहुन्छ यदि भने तपाईँले आठमुखी, 11मुखी, 12मुखी, 13मुखी मध्ये कुनै एक रुद्राक्ष धारण गर्दा तपाईँका लागि लाभदायक रहन्छ। तपाईँ पुलिस, प्रशासन आदि क्षेत्रमा काम गर्नुहुन्छ भने तपाईँले नौमुखी वा तेह्रमुखी रुद्राक्ष धारण गर्नु तपाईँका लागि अत्यन्त लाभदायक रहन्छ, जसले तपाईँको पेसागत क्षेत्रमा सफलता पनि दिन्छ। डाक्टर, सर्जन, नर्स, वैद्य आदि पेसामा आबद्ध भएकाहरूले 9, 10, 11, 12 वा 13 मुखी रुद्राक्षमध्ये कुनै एक धारण गर्नु लाभदायक रहन्छ। त्यसैगरी चिकित्साको क्षेत्रमा आबद्ध हुनेहरूले तीनमुखी वा चारमुखी रुद्राक्ष धारण गर्दा पनि बहुत लाभ मिल्ने हुन्छ। त्यसैगरी मेकानिकल इन्जिनियरहरूले 10 वा 11 मुखी रुद्राक्ष धारण गर्नु लाभदायक रहन्छ। सिभिल इन्जिनियरिङको पेसामा आबद्ध भएकाहरूले आठमुखी वा 14 मुखी रुद्राक्ष धारण गर्दा पेसागत क्षेत्रमा उन्नति र सफलता मिल्ने हुन्छ। इलेक्ट्रोनिक इन्जिनियरिङको क्षेत्रमा आबद्ध हुनुभएका व्यक्तिहरूले चाहिँ विशेष गरी सातमुखी वा 11मुखी रुद्राक्ष धारण गर्नुभएको खण्डमा तपाईँको लागि अत्यन्त लाभ मिल्ने हुन्छ। कम्प्युटरको फिल्डमा विशेष गरी सफ्टवेयर इन्जिनियरिङको क्षेत्रमा काम गर्नुहुन्छ भने 14मुखी रुद्राक्ष तथा गौरीशङ्कर रुद्राक्ष धारण गर्नु तपाईँको लागि लाभदायक रहन्छ। कम्प्युटर हार्डवेयर इन्जिनियरिङको पेसा गर्नुहुन्छ यदि तपाईँले भने विशेष गरी तपाईँले नौमुखी वा 12मुखी रुद्राक्ष धारण गर्नुभएको खण्डमा तपाईँको लागि बहुत लाभदायक रहन्छ। तपाईँ पाइलट एवं एयर होस्टेज हुनुहुन्छ तथा तपाईँ एयर फोर्समा काम गर्नुहुन्छ यदि भने तपाईँले 10मुखी वा 11मुखी रुद्राक्ष धारण गर्नुभएको खण्डमा तपाईँको लागि अत्यन्तै लाभ मिल्ने हुन्छ। अध्ययन एवं शिक्षाको क्षेत्रमा तपाईँ कुनै शिक्षासँग सम्बन्धित क्षेत्रमा पेसा व्यवसायमा आबद्ध हुनुहुन्छ यदि भने तपाईँले छमुखी वा 14मुखी रुद्राक्ष धारण गर्नुभएको खण्डमा तपाईँको लागि अत्यन्तै लाभदायक रहन्छ। यदि तपाईँ ठेकेदार हुनुहुन्छ यदि भने तपाईँले 11 मुखे, 13 मुखे वा 14 मुखे मध्ये कुनै एक रुद्राक्ष धारण गर्नुभएको खण्डमा तपाईँको लागि अत्यन्तै लाभ मिल्ने हुन्छ। यदि तपाईँ कुनै प्रपर्टीको डिलरको रूपमा काम गर्नुहुन्छ, प्रपर्टी डिलरको रूपमा काम गर्नुहुन्छ यदि तपाईँले भने एकमुखी, 10मुखी वा 14मुखी रुद्राक्ष मध्ये कुनै एक रुद्राक्ष धारण गर्दा तपाईँको लागि अत्यन्तै लाभ मिल्ने हुन्छ। त्यसै गरी तपाईँ चाहिँ कुनै व्यापारी हुनुहुन्छ अथवा दोकानदार हुनुहुन्छ यदि भने तपाईँले 10मुखी, 13मुखी वा 14मुखी मध्ये कुनै एक रुद्राक्ष धारण गर्दा तपाईँको लागि अत्यन्तै लाभ मिल्ने हुन्छ। तपाईँ गीत सङ्गीतको क्षेत्रमा तथा कलाको क्षेत्रमा काम गर्नुहुन्छ यदि भने तपाईँले 13मुखी वा 6मुखी मध्ये कुनै एक रुद्राक्ष धारण गरेको खण्डमा तपाईँको लागि अत्यन्तै लाभदायक रहन्छ। त्यसै गरी तपाईँ कुनै उद्योगपति हुनुहुन्छ भने तपाईँले 12मुखी तथा 14मुखी रुद्राक्षको धारण एवं पूजन गर्ने गरेको खण्डमा तपाईँको लागि लाभ मिल्ने हुन्छ। यदि तपाईँ होटल व्यवसायी हुनुहुन्छ भने तपाईँले एकमुखी, 13मुखी वा 14मुखी रुद्राक्ष धारण गर्नु तपाईँको लागि बेहद लाभकारी हुन्छ। र तपाईँ राजनीति क्षेत्रमा सफल हुन चाहनुहुन्छ र तपाईँ राजनीतिक क्षेत्रमा आबद्ध हुनुहुन्छ यदि भने तपाईँले 14मुखी रुद्राक्ष धारण गर्नु तपाईँको लागि लाभदायक रहन्छ। त्यसै गरी बच्चा तथा विद्यार्थी वर्गले चाहिँ गणेश रुद्राक्ष धारण गर्नु बहुत लाभदायक मानिन्छ।
यदि तपाईँको दाम्पत्य जीवनमा कोही कुनै समस्या छन् यदि भने तपाईँले गौरीशङ्कर रुद्राक्षको धारण गर्नुभएको खण्डमा तपाईँको लागि अत्यन्तै लाभदायक रहन्छ। विशेष गरी रुद्राक्ष धारण गर्दा सोमबार, शिवरात्रि तथा सर्वार्थ सिद्धि योग तथा अमृत सिद्धि योगमा धारण गर्न सकेको खण्डमा अत्यन्तै राम्रो फल मिल्ने हुन्छ। पक्कै पनि साथीहरू, आजको यो व्यवसायमा मैले तपाईँलाई कुन पेसामा आबद्ध व्यक्तिले कति मुखे रुद्राक्ष धारण गर्ने भन्ने सन्दर्भमा जानकारी दिएँ। यदि तपाईँलाई यो जानकारी मन परेको खण्डमा पक्कै पनि तपाईँले लाइक गर्न सक्नुहुनेछ। र साथीहरू, यदि तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको छैन यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भन्दै आजको यो बसाइबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त नमस्कार।